Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को च्याप्टर 16 ट्रिगोनोमेट्रीको एक्सर्साइज 16.2 को लास्ट प्रब्लम नम्बर 3 हेर्छौँ। In the given figure, AB equals to 12 cm, BC equals to 16 root 3 cm, AD equals to 18 cm, angle ABC equals to 60 degree and angle ADC is equals to 30 degree. If triangle ACD equals to 1/4 triangle ABC, find the length of CD. So यो गिभन फिगरमा चाहिँ यहाँ दुईटा ट्रायंगल मिलेर बनेको एउटा क्वाड्रिल्याटरल गिभन छ, जसमा चाहिँ यो AB को साइड 12 सेन्टिमिटर गिभन छ, BC भनेको 16 root under 3 centimeter given छ, AD 18 centimeter given छ, एंगल ABC 60 degree given छ र एंगल ADC 30 degree given छ। र एउटा कन्डिसन यहाँ गिभन छ, ट्रायंगल यो ACD equals to 1/4 triangle ABC हुने रहेछ भने यो CD यसको भ्यालु चाहिँ निकाल्नु पर्नेछ। सो यसको सल्युसनमा जाउँ। गिभन के के छ त? Given AB equals to 12 centimeter, BC equals to 16 root under 3 centimeter अनि AD is equals to 18 centimeter. Angle ABC is equals to 60 degree given छ and angle ADC is equals to 30 degree given छ भने अब हामीलाई चाहिँ यो रिलेसन गिभन छ, triangle ACD equals to 1/4 triangle ABC. So area of triangle ACD निकालौँ, एरिया अफ ट्रायंगल ABC निकालौँ। सो ABC को एरिया चाहिँ हाम्रो भ्यालुमै आउँछ भने ADC को चाहिँ यहाँ सर्टेन अननोन भेरिएबलको साथमा चाहिँ यसको भ्यालु आउँछ। सो त्यो भ्यालुजहरू चाहिँ यो इक्वेसनमा, यो रिलेसनमा राखेर चाहिँ हामी यो CD को भ्यालु निकाल्न सक्छौँ। So here area of triangle ABC is equals to, यो ट्रायंगल ABC मा चाहिँ दुईटा साइड गिभन छ र त्यो दुईटा साइडमा बनेको एंगल गिभन छ भने हामी यहाँ फर्मुला लाउन सक्छौँ 1/2 इन्टु AB into BC, यो दुईटा साइड गिभन छ इन्टु यो दुईटा साइडले बनेको एंगल भनेको साइन एंगल हामी लिन सक्छौँ, साइन 60 डिग्री। सो हामीसँग यो फर्मुला छ। अब यहाँबाट चाहिँ ट्रायंगल ABC को एरिया यहाँ निस्किन्छ। 1/2 इन्टु AB भनेको 12 इन्टु BC भनेको 16 root under 3 into sine 60 भनेको रुट 3/2 हुन्छ। सो यो is equals to 144 centimeter square आउँछ। अब ट्रायंगल ACD मा पनि एरियाको फर्मुला लगाउँ। Also area of triangle ACD is equals to 1/2, यसमा चाहिँ AD अनि हामीलाई चाहिँ CD निकाल्नु पर्ने छ। सो यो CD लेखौँ र यो बिचको एंगल पनि गिभन छ, 1/2 into AD into CD into sine 30 degree हुने भयो। यो is equals to 1/2 into AD भनेको चाहिँ 18 सेन्टिमिटर गिभन छ, CD unknown छ अनि साइन 30 भनेको 1/2 is equals to यहाँ 9/2 CD को फर्ममा चाहिँ एरिया अफ ट्रायंगल ACD आउने भयो। अब अकर्डिङ टु क्वेसन, अब क्वेसन अनुसार हामीलाई क्वेसनमा के गिभन छ, triangle ACD is equals to 1/4 triangle ABC भनेर गिभन छ। सो एरिया अफ ट्रायंगल ACD मा यो राख्छौँ अनि एरिया अफ ट्रायंगल ABC मा यो भ्यालु राख्छौँ। सो यहाँ एउटा इक्वेसन बन्छ अनि यहाँबाट CD को भ्यालु आउँछ। और ट्रायंगल ACD को area 9/2 CD is equals to 1/4 into यो ट्रायंगल ABC को एरिया भनेको 144 सेन्टिमिटर स्क्वायर। और यहाँबाट CD is equals to 8 centimeter आउँछ यसलाई सल्भ गर्ने हो भने। Therefore CD is equals to 8 meter, जुन भनेको चाहिँ हामीलाई क्वेसनमा सोधेको थियो लेन्थ अफ CD निकाल्न। सो यसरी चाहिँ हामीले CD को लेन्थ निकाल्यौँ। यसमा पनि सिम्पल थियो, क्वेसनमा चाहिँ यो रिलेसन एउटा गिभन थियो।
अनि यो रिलेसनमा चाहिँ हामीले ट्रायङ्गल एसिडीको एरिया निकाल्यौँ। यसमा चाहिँ सिडीको भ्याल्यु थाहा थिएन, सो सिडीको टर्ममा एरिया निकाल्यौँ अनि ट्रायङ्गल एबिसीको पनि एरिया निकाल्यौँ र त्यो भ्याल्युहरू चाहिँ हामीले यो रिलेसनमा यहाँ राख्दाखेरि चाहिँ यो सिडीको भ्याल्यु हाम्रो सजिलै निस्किन आउँछ। सो यहाँबाट चाहिँ हामीले एक्सर्साइज 16.2 को पनि सबै टाइपको प्रब्लमहरूलाई चाहिँ कभर गरिसकेको छौँ। सो यहाँबाट हाम्रो च्याप्टर 16 सकिन्छ।